मुक्ति मोर्चाको स्थापना भएको दिन र आज खरसाङ ब्रान्च कमिटी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले स्थानीय खरसाङ गोर्खा जनपुस्तकालय भवनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको 43वां स्थापना दिवस भव्य रूपमा यहाँ हामीले पालन गर्यौँ। र आज खरसाङ अधीनस्थ पाँचवटा समष्टिहरूबाट हाम्रा जनप्रतिनिधिहरू यहाँ उपस्थित हुनुभएको थिए र हामीले हाम्रो गोर्खे नेता अतुल्य आपा सुबास घिसिङलाई आज स्मरण गर्दै उहाँको तस्बिरमा दीप प्रज्वलन गरेर धूपमाला लगाएर उहाँहरूलाई हामीले सम्वर्धना जनायौँ। र आजको यस स्थापना दिवस समारोहमा हाम्रा वक्ताहरूले जीएनएलएफ पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापनाको औचित्यबारे यहाँ खुलस्त पार्नुभयो र जुन दिन जीएनएलएफ पार्टीको जन्म भयो त्यो दिनै हाम्रो गोर्खाहरूको पनि चेत खुलिएको त्यो दिनै हो भनेर आजको वक्ताहरूले यहाँ सबैलाई बताउनु भयो। र त्योभन्दा अगाडि 1980 5 जुलाईभन्दा अगाडि हामी दिशाहीन थियौँ, हामी शून्य चेतना भएर हामी यहाँनिर शोषणमा, हामी अर्काको शोषणमा हामी परेका थियौँ। तर 5 जुलाई 1980 देखि जब हाम्रो आपा अतुल्य सुबास घिसिङले जीएनएलएफ पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना गरे, त्यही दिनदेखि सम्पूर्ण गोर्खाको चेत खोलिएर सचेत भएर आफ्नो माटोलाई, आफ्नो जातिलाई चिनेको थिए। र यही विषयमा आज हाम्रा वक्ताहरूले यहाँनिर कुरा राख्नुभयो र हामीले आप्पालाई हामी नमन गर्छौँ। उहाँ यदि नजन्मिएको भए, सुबास घिसिङ यदि गोर्खा जातिमा नआइदिएको भए आज पनि हामी दिशाहीन भएर अर्कैको शोषणमा हुने थियौँ, अर्कैको दासत्वमा हामी आज बाँचेको हुने थियौँ। र यी सबै कुरोहरू आजका यहाँ हाम्रा वक्ताहरूले यहाँ हाम्रो जति पनि उपस्थित हुनुहुन्थ्यो उहाँहरूलाई बताए। र अब भविष्यमा जे पनि हुन्छ गोर्खा जातिको निम्ति र यो माटोको निम्ति त्यो जीएनएलएफ पार्टीले नै पुरा गर्नेछ। र आज जुन पिपिएसको कुरा चल्दैछ, जुन हाम्रो छुटिएको गोर्खा जातिको जनजातिको विषयमा जुन कुराहरू चर्चाहरू चलिरहेको छ, यो सबै आज हाम्रा पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले नै अगाडि बढाएर लगेको छ। र भोलिको दिनमा यहाँनिर पिपिएस हुन्छ त जीएनएलएफ पार्टीकै नेतृत्वमा, जीएनएलएफ पार्टीकै यो हरियो झन्डाको नेतृत्वमा भएको हुनेछ। र भोलिको दिनमा हुनसक्छ हाम्रो पिपिएस पछि गोर्खाल्याण्डको कुरा उठ्ला, गोर्खाल्याण्ड बनिला, त्यो गोर्खाल्याण्ड पनि जीएनएलएफ पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले नै यहाँनिर गोर्खाल्याण्ड गठन गर्नेछ। र यसरी हामी हाम्रो आपा सुबास घिसिङले देख्नुभएको जुन गोर्खा जातिको निम्ति जुन सपना थियो त्यो सपनालाई हामी पुरा गर्छौँ। र आज यो प्रण पनि हामीले यो जुन 43वां स्थापना दिवस छ जीएनएलएफको, त्यो स्थापना दिवसमा हामी प्रत्येक जीएनएलएफको प्रतिनिधिहरू, जीएनएलएफका समर्थकहरू, क्याडरहरूले आज यहाँ हामीले प्रण गरेका छौँ। धन्यवाद।